नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय केही आशालाग्दा चलचित्रहरू प्रदर्शनमा आइरहेका छन्। केही व्यावसायिक रूपमा पनि सफल भएका छन् भने केही व्यावसायिक सफलता नपाएका चलचित्रले पनि दर्शकको राम्रो प्रतिक्रिया पाइरहेका छन्। मौलिक नेपाली कथावस्तुमाथि बनेका चलचित्रलाई दर्शकले रुचाइरहेको देखिन्छ। तर दशकौं अघिदेखि नेपाली मौलिक कथामाथि बनिरहेका मातृभाषी चलचित्रलाई भने दर्शक पाउनु मरुभूमिमा पानी पाउनु जस्तै बनिरहेको छ।
राज्यको नीति हेर्नुहोस् कस्तो खालको छ। एक त मातृभाषामा बनेका चलचित्रहरूलाई त तपाईँको चाहिँ निःशुल्क सेन्सर हुनुपर्छ, तपाईँको चाहिँ निःशुल्क चलचित्र विकास बोर्डमा फिल्म दर्ता हुनुपर्छ, हलहरूले 25% 20%मा काम गरिदिनुपर्छ, डिस्ट्रिब्युसन एसोसिएसन समन्वय गर्नु पर्यो राज्यले भने हामी त उल्टो बढी पैसा तिरिरहेको छौँ। पीडा हेर्नुहोस्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि खर्च घटाउनु पर्ने बाध्यता, अभिनयमा कम्प्रोमाइज गर्नुपर्ने बाध्यता, होइन त निर्देशकले कम्प्रोमाइज गर्नुपर्ने बाध्यता, यी बाध्यताहरू हाम्रो सामु पहाड बनेर निस्किन्छ।
समुदायका कथामाथि बनिरहेका फिल्म चलाउन समुदायमै पुग्नुपर्ने अवस्था छ। चलचित्र वितरकदेखि हलले पनि यस्ता फिल्मलाई सो दिइएको पाइँदैन। लाखौं रुपैयाँ खर्च गरेर बनाइएका फिल्मलाई नीतिगत तहदेखि नै असहयोग भइरहेको मातृभाषी फिल्म निर्माता एवं निर्देशकहरूको गुनासो छ।
र मैले 2061 सालमा चाहिँ मैले एजु चलचित्र निर्माण गर्दा धौलागिरी बेसमा रहेर मैले एजु चलचित्र निर्माण गर्दाखेरि चलचित्र विकास बोर्डमा गएर यो तपाईँको इजाजत लिने क्रममा चाहिँ मैले एउटा भोगेको चाहिँ दुःखद पक्ष चाहिँ मलाई चाहिँ त्यो चाहिँ अब जस्तै हाम्रोमा त मामाको छोरी हकेलाएर बिहा गरिदिन्छ होइन, तर त्यहाँ गइसके पछाडि तपाईँको सेन्सरमा चाहिँ के गरियो भन्दाखेरि मामाको छोरीलाई हाम्रो सानो बहिनी पर्छ, तपाईँहरूको चाहिँ यहाँ कहाँ बिहा गर्नुहुन्छ, यो चाहिँ काटेर लिएर आउनुहोस् भन्ने हो। भनेपछि त्यो एउटा त्यो दुःखद पक्ष राज्यबाट गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ कम्ती राज्यले चाहिँ हाम्रो चिजहरू के हो भन्ने कुरा पनि त बुझिदिनु पर्यो।
त्यो हुन्छ नि एक किसिमको विभेदहरू कति धेरैहरू हामीले भेट्न अथवा सुन्न पर्छ होइन, तर त्यो खालको कुराहरू चाहिँ हामीले अलिकति कम मात्रामा सुन्छौँ। त्यही कुराहरू नै लगभग हाम्रो चलचित्रहरूमा चाहिँ निर्माण अथवा निर्माणको क्रममा चाहिँ आउने गर्छ। यद्यपि कहीँ कतै केही इमोसनल्ली टच हुनको लागि केही कुराहरू चाहिँ परिमार्जित गरिए पनि महिलाहरू अलिकति अग्रस्थानमा अथवा महिलाहरूको भूमिका पुरुषहरूको भन्दा अलिकति फरक भएको चाहिँ हामीले पाउँछौँ हाम्रो चलचित्रहरूमा विशेष गरी।
मातृभाषामा बनेका दक्षिण भारतीय फिल्म सफल भइरहँदा नेपालमा पनि मौलिक कथामाथि बनेका मातृभाषी फिल्मले राम्रो दर्शक पाउने सम्भावना छ। तर राज्यले पनि यसको अपनत्व लिनुपर्ने जिम्मेवार निकायको भनाइरहेको छ।
मातृभाषामा बन्ने चलचित्रको सबै श्रेय राज्यले लिने हो के? यो त नाफामूलक चलचित्र होइन नि त। तपाईँ मेरो संस्कृति जस्ताको तस्तै इतिहासमा दर्ज गर्न चाहन्छु भने त्यो त राज्यको जिम्मेवारी होइन। जब म नाफामूलक हिसाबले मेरो मस्तिष्कमा त्यो कुराले भर गर्न थाल्छ भने त्यो यथार्थपरक आउँदैन। त्यस पछाडि त चाहिँ दर्शकहरूमा तृष्णा आउनु स्वाभाविक हो। त्यो भएको हुनाले।
चलचित्र पत्रकार सङ्घ कास्कीले चलचित्र पत्रकार सङ्घ नेपालको स्थापना दिवसको छेकोमा शनिबार आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा मातृभाषी फिल्महरूले पहिल्याएको नयाँ बाटोमा हिँडे मौलिक स्वादका नेपाली फिल्म पनि राम्रो बजार पाउन सक्थे कि?